छ, भिड छ, एकदम भिडमा पहाड देउता छ होइन, शक्ति भएको ठाउँ यो।
ल ल जाउँ जाउँ जाउँ। जाउँ जाउँ।
हिँड्न नसक्ने ठाउँ उहाँ चाहिँ दौडिने हो है। त्यसरी उहाँ हामी चाहिँ ट्रायल पास गर्दैछौँ है। ल हेलो हेलो, मर्निङ है सबैजनालाई मर्निङ। ल हामी चाहिँ हनुमन्ते डाँडा जानको लागि सबैजना के छ होइन? ल सबै ठिक छ नि होइन? नलगा। हामी चाहिँ आज हनुमन्ते डाँडा कति कति किलोमिटर हाइट हो अरे सर?
एक्ज्याक्टली थाहा छैन सर,
अस्ति कति भनेको थियो तपाईँले? एक्ज्याक्टली थाहा छैन। हामी चाहिँ धेरै माथि डाँडामा पुग्दैछौँ यहाँबाट।
1.5 घन्टा लाग्छ।
झन्डै झन्डै ठिक छ नि त टोलीहरू खबर। यहाँबाट चाहिँ हामी 6जना हिँडिसकेको छौँ माथि हनुमन्ते डाँडा जानको लागि। हाम्रो अर्को भ्लगर पनि हुनुहुन्छ, उहाँ चाहिँ बनाउँदै हुनुहुन्छ उहाँले पनि। खोइ हाकिम एक्लै हो?
खोइ हाकिम खोइ।
चिसो छ यहाँ चाहिँ, मौसम चाहिँ अझै पनि एकदम धेरै नै। यहाँबाट पुग्नु पर्ने ठ्याक्कै त्यो माथि डाँडा हो, हामी चाहिँ सबभन्दा माथि पुग्नुपर्ने चाहिँ यहाँबाट हामी 6-7 जना जाँदैछौँ। त्यो भएर बाटोमा एकदम चिसो चिसो छ बिहान। माथि गएर पुरै उकालो छ कि के छ ठाउँ चाहिँ? अनि बाइक चाहिँ के
बाइक त ठाडै अफरोड उकालो हो, उकालो उकालै।
उकालो छ? ओहो हो हो, ट्रायल दिने? हामी चाहिँ ट्रायल पास गर्दैछौँ है। ल ए पुगेन कि क्या टर्निङ। ल हामीले ट्रायल पास गऱ्यौँ है, आठे ट्रायल पास गर्ने है। ल है अझै पनि सकिँदो रहेछ मस्तसँगै, अझै पनि सकिँदो रहेछ। बिर्स्या रहेनछ ट्रायल पास गर्न। हामी चाहिँ कलङ भन्ने ठाउँ आइपुग्नु लाग्यो, कलङ है। राइडरहरू सबजना दौडाउने। यो चाहिँ कलङ रहेको छ। खावा चाहिँ माथि देखिरहेको ठाउँ खावा भइगयो। खावा यहाँबाट 3 किलोमिटर छ।
खावा आइपुग्यो, खावा। यहाँ चाहिँ खावा हो यो चाहिँ।
रोकौँ रोकौँ साथीहरू, रोकौँ रोकौँ, एकछिन केही लिएर जाने होला नि।
अहिले आएर खाने कि
त्यसो भए बाइक चेन्ज गर्नु।
पछाडिको मान्छे चाहिँ चेन्ज गरौँ।
यसले दुईजना अहिले बाटोमा गाह्रो पऱ्यो। त्यो तान्छ होला नि त्यो बाइक।
ल ल ल ल जाउँ। यो चाहिँ खावा रहेको छ, खावा होइन, हामी खावा आइपुग्यो। बिरामी भइरहेको मान्छे। जाम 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 जाम। हामी चाहिँ खावाबाट अगाडि बढ्यौँ यहाँबाट। अब यहाँबाट हामी दाहिने लाग्छौँ, दाहिने। यहाँबाट अब कति टाढा छ ट्याक्कै थाहा छैन। खावा चाहिँ यहाँबाट अफरोड छ भन्ने सुनिएको छ। थोरै चाहिँ ढलानै रहेछ यहाँनिर, ढलान ढलानै रहेछ यहाँनिर चाहिँ। यहाँबाट चाहिँ अफरोड सुरु फेरि। जे होस् हिउँ देखिएको छ, तर हिमालमा हिउँ चाहिँ परेको छैन, कम कम परेको छ अलिक। हो हो, केटाहरूले धुलो उडाएको देख्न सक्नुहुन्छ, कति राम्रो हिमाल छ पारी देखेको। यता यता केटाहरूले लास्टै धुलो धुलो उडाएको छन्। यो चाहिँ जिरीबाट देखिने पनि हिमाल हो त्यो चाहिँ। हेर केटाहरूले धुलो उडाएको। हो हो हो। ए झन्डै दुईवटा बाटो यता पो रहेछ, झन्डै रङ बाटो गएको। अहिले हामी जाँदैछौँ माथि गएर। एकदम आज क्लिन मौसम छ, मौसम पनि एकदम राम्रो छ। हामी नै गएर हेर्नेछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। एकदम खतरनाक रहेछ बाटो चाहिँ। राइट, धुलो त्यत्तिकै उडेको छ, त्यसमाथि बाटो डेन्जर। धुलो खतरनाक छ धुलो चाहिँ। आहा, मौसम, सालको रुखहरू हेर्नुहोस्, डेन्जर छ, खतरा दामी देखिएको छ भ्यू चाहिँ। दामी दामी भ्यू हेर्दै हामी अगाडि बढिरहेको छौँ गाइज। आहा, यत्रो हिँडिसक्यो तै पनि आउँदैन त। हामी जाँदैछौँ, आइपुग्न आइपुग्न लागेको जस्तो छ, लागेको छ झन् झन्डै, तर होइन जस्तो छ। ओहो, आइपुग्यो आइपुग्यो, यतै जस्तो छ। ओहो हो, यहाँबाट हिँडेर जानुपर्ने हो अब। कस्तो लाग्यो तोप सर यहाँसम्म आइपुग्दा?
बाटो चाहिँ बिजोग छ है, बिजोग छ।
बिजोग छ होइन त, रमाइलो भइरहेछ नि। पिकनिक पनि हुँदो रहेछ यहाँ मान्छेहरू आएर। यतै राख्ने होला बाइक होइन, माथि पुऱ्याउँ।
माथि राख्ने हो, लाउनु त अलि माथि राखौँ, त्यति माथि माथि नै हो है। भो लिएर नजाऊ यो त, हैट हैट माथि ल्याऊ माथि। लु लु तानेन, लु ताने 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 ताने, ल त्यहीँ छोडिदियो। ल है गाइज, हामी चाहिँ यहाँसम्म आइपुगिसक्यो होइन। अब हनुमन्ते डाँडा जानको लागि यहाँबाट यो 800 किलोमिटर ए 800 सिँढी पुगेर अब हामी जान्छौँ। यहाँ बाइक सबैजना ल्याएर पार्किङ गरिसकिएको छ होइन। यहाँनिर तल यहाँ पिकनिक पनि हुँदो रहेछ। यहाँनिर चाहिँ सबैजना बाइक जहाँ जहाँ जसको जहाँ जहाँसम्म उक्लिन्छ त्यहीँ त्यहीँसम्म। अर्को सरले चाहिँ यहाँ ड्रोन उडाउँदै हुनुहुन्छ यहाँ।
यो म्याच चाहिँ हेरौँ क्या ल।
उहाँ चाहिँ पुकार भोला खाने मान्छे है, यो भोला खाएर यसरी फाल्ने मान्छे हो, यो उहाँले कारवाही गर्नुपर्छ। हाम्रो उहाँले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ यहाँनिर होइन, एकदम यहाँ। ल कस्तो हुँदैछ भन्नु होला है हजुरहरूले।
हेलो
ल ल ल
गाइजहरू, हामी चाहिँ यहाँ लाइभ हेर्दैछौँ है एनपिएल फाइनल।
ए उता उता हामी फाइनल्ली यहाँ आइपुगिसकेको छौँ। यहाँबाट हामी माथि जान्छौँ 800 सिँढी चढेर माथि पुगेर हजुरहरूलाई पनि दृश्य देखाउनुहोस्। यहाँसम्म आउँदा यतिको रमाइलो हुँदैछ है। योभन्दा उता यहाँ चाहिँ एनपिएल पनि हेर्दै हुनुहुन्छ उहाँहरू।
पनि हान्ने।
हाम्रो चाहिँ हेर्दा बढाइ बढाइ छ नि। दाम सरको कस्तो हुँदैछ यहाँसम्मको अनुभव भनिदिनुहोस् ल।
यहाँसम्म त बाटो बिचक बिचकै रहेछ।
मलाई हेरिरहेको छ लाइभ।
बाटो ठिकै छ सर।
है ल एनपिएल हेर्दै हिँड्नु भएको छ उहाँ
म्याच हेर्दै हिँड्नुपर्छ।
हेलो हेलो, हामी त पुरै आइपिएल हेरिरहेको छौँ, एनपिएल होइन आइपिएल भन्छन्।
पनि। ल ए आइपिएल होइन, के को एनपिएल हो?
ए त्यो कमेन्ट्रीवाला चाहिँ खोला त, कमेन्ट्रीवाला चाहिँ खोला त अलिकति हेर्नु।
ल तपाईँ के छ भनाइ भनिदिनुहोस् सर अझै।
मेरो के छ, एकदम बवाल छ सर।
हो यहाँसम्म मजाले आइपुग्यो होइन त।
आइयो एकदम
ल अब यहाँबाट हामी फाइनल्ली उमा लाग्दैछौँ सबैजना सुरु भएर। 800 सिँढी भनेको छ, अब गन्न त सकिँदैन कति सिँढी छ थाहा छैन। यहाँबाट हामी तै पनि अगाडि बढिरहेको छौँ। हाम्रो भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ यस्तो यस्तो सिँढी चढ्दै अगाडि गइरहेको छौँ। यहाँबाट देख्ने दृश्यहरू चाहिँ एकदम खतरनाक छ है। हामी चाहिँ ट्याक ट्याक यो सिँढी चढेर उहाँहरूमा पुगिसक्नु भयो। यो हिँड्न भनेपछि म यस्तो भइन्छ फेरि। सिँढी सिँढी बनाएको रहेछ यस्तो यस्तो खतरनाक छ। हामी हिँडिरहेको छौँ। ओहो सास फुलेको थाकिने यार। उहाँहरू पुरै गेम यता आएर पनि छोड्नु भएको छैन।
थाक्यो।
कडा हुन्छ नि,
एनपिएलको फाइनल हो,
ट्याक्क लाएर
कडा हुन्छ।
छोड्नु भएन।
हेलो हेलो, यहाँ सुन्दारी लिएर आएको छु, सुन्दा पनि देखाउनु न यार।
होइन त। खै खै यो सुन्तला ल्याउनु भएको छ हाम्रो तोप सरले। थोरै हिँड्न पाएन खुट्टा त खतरै गल्ने हो यार। यो चाहिँ एकदम सालको रुखहरू रहेको छ, एकदम पुरानो पुरानो, धेरै पुरानो, तर एकदम राम्रो देखिएको छ देखिन। हामी चाहिँ लाग्दैछौँ, धेरै गाह्रो छ है, के गर्ने, अलिअलि त हिँड्नु परिहाल्छ, बल्ल कसरत हुन्छ। हामी चाहिँ जिरीको हनुमन्ते डाँडा उमा लाग्दैछौँ यहाँबाट है। ठाडो उकालो छ एकदम, यहाँबाट यस्तो यस्तो उकालो ट्याक्क लाएर उक्लिँदैछौँ। दुईवटा केटाहरू उहाँ पुगिसक्नुभयो। ओहो के हो दाम छ दौड यार, हिँड्न नसक्ने ठाउँ उहाँ चाहिँ दौडिने हो है यसरी उहाँ राइट। यङ स्टार म्यान हो नि उहाँ त। ए दुईवटा बाटो हो, यताबाट यताबाट हो।
लास्टै उकालो छ, अर्को बाटो पनि रहेछ रहन चाहिँ तेर्सो तेर्सो। हामी चाहिँ यहाँबाट एकदम ठाडो बाटो, यस्तो ठाडो होइन त, म लाग्नु पऱ्यो। हाइट तेर्सो तेर्सो बाटो आइपुग्यो अलि आउन चाहिँ। हामी जाँदैछौँ यहाँबाट। मन्दिर रहेछ यहाँ तल चाहिँ, खतरनाक रहेछ हनुमन्ते डाँडा। हामी चाहिँ खाना खाइसके पनि मन्दिर दर्शन गर्न गइरहेको छौँ यहाँबाट। त्यहाँ मन्दिर दर्शन गर्न गइरहेको छ, यहाँ तल रहेको छ मन्दिर चाहिँ। त्यहाँबाट ओहो डेन्जर रहेछ यार, खतरनाक रहेछ तल तल झन्। हैट ओहो हो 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 हैट खतरनाक रहेछ त्यहाँ डाँडो, खतरनाक रहेछ डाँडो यहाँ चाहिँ है भिर। हामी चाहिँ यहाँ मन्दिर दर्शन गर्न गइरहेको छौँ यहाँनिर।
जय काली जय काली गर्नुहोस्। खाएपछि पैसा पाउनु हुँदैन साथीहरू।
रक्षा गर्नु, रक्षा गर्नु भगवान्। हनुमन्ते डाँडो, हनुमान भगवान् हो। हामी चाहिँ हनुमन्ते डाँडा आएर भगवान्लाई दर्शन गर्दैछौँ यहाँनिर। राइट, हामी चाहिँ उहाँ माथि पुग्नुपर्ने छ। हामी गइरहेको छौँ, सबजना चढिसक्नु उहाँ माथि माथि हो। स्वर्गद्वारी हो यो चाहिँ, यो चाहिँ स्वर्गद्वारी हो अरे। हामी चाहिँ स्वर्गद्वारी चढ्दैछौँ है यहाँबाट। एकदम खतरनाक उहाँ माथि अट्दैन, जाउँ जाउँ अट्छ होला। ए रक्षा भगवान्, हामी जाँदैछौँ स्वर्गद्वारी। यस्तो खतरनाक छ होइन।
एकदम खतरनाक छ, भिड छ, एकदम भिडमा पहरा देउता छ होइन, शक्ति भएको ठाउँ यो।
जा हामी स्वर्गद्वारी मन्दिर आइपुगेको छौँ। यस्तो रहेको छ है उहाँदेखिबाट। यहाँ परमा पानी रसाइरहेको छ है। है टिका लाउने हो यो पानी? सर टिका लाउने हो, टिका लगाइदिउँ त अब। रक्षा गर्नु, हामी टिका लाउन गइरहेको छौँ है। के हो चाहिँ थाहा छैन। रक्षा स्वर्गद्वारी। अब हामी यहाँबाट फर्किन्छौँ। यहाँ आइपुगेपछि स्वर्ग पुगिन्छ भन्ने मान्यता रहेको छ है। हामी यहाँबाट झर्छौँ अब। साक्षात् भगवान् प्रकट हुनुभयो अरे यहाँ, सेम हो ठ्याक्कै। यहाँ चाहिँ भगवान् हुनुहुँदो रहेछ है। पानी चुहिने रहेछ यहाँनिर, खतरनाक। यहाँ चाहिँ जल पनि चुहिरहने रहेछ यहाँनिर चाहिँ है। यस्तो रहेको छ यहाँ चाहिँ देउता। अब चाहिँ हामी यतै फर्किनेछौँ, फर्किँदैछौँ। हामी चाहिँ मन्दिर दर्शन गरेर आइपुग्यो, एकदम गाह्रो मलाई लाग्यो। त्यहाँबाट चाहिँ हामी ओह्राल्दैछौँ। यहाँबाट चाहिँ सिँढी सकिएको छ। हाम्रो तोप सर, उहाँ भीम सर, उहाँ दाम सर आउँदै हुनुहुन्छ यहाँबाट होइन।
ठ्याक्क लाएर उहाँ भीम सर, उहाँ दामु सर, उहाँ चाहिँ हिमाल सर, हिमाल सर उहाँ चाहिँ होइन त। के हुँदैछ
बहुत गाह्रो
है, गाह्रो छ। हामी चाहिँ सबभन्दा डाँडा टपेस्ट हाइटमा आइपुगेको छौँ। हामी चाहिँ जाँदैछौँ स्यासार सुसुम गर्दै है। त्यहाँबाट हामी अगाडि बढिरहेको छौँ। अब हामी फाइनल रूपमा आइपुग्न लाग्यौँ है। हनुमन्ते डाँडा, यहाँ माथिबाट चाहिँ भ्यू एकदम हिमालको राम्रो राम्रो भ्यू देखिन्छ होइन। अलिअलि बादल रहेछ। हामी चाहिँ फाइनली रूपमा हनुमन्ते डाँडा आइपुगिसकेको छौँ है। यही टपमै रहेको छ हनुमन्ते डाँडा चाहिँ। हामी 800 सिँढी उमालाएर माथि आइपुगेको छौँ। यही रहेको छ हनुमन्ते डाँडा। खतरनाक हिमालको भ्यू देखिन्छ यहाँबाट। दामी देखिँदो रहेछ हिमाल चाहिँ यहाँबाट, हरियालो रहेछ। ओ खतरनाक रहेछ क्या त्यो, कुन डाँडा हो त्यो? हामी फाइनल रूपमा आइपुग्यो है। फाइनल रूपमा आएर यही यहाँबाट देखिने हिमालको दृश्यहरू चाहिँ अब यस्तो पारामा देखिन्छ हिमाल चाहिँ। खतरनाक छ हिमालको दृश्य है। वारीदेखि पारीसम्म सम्पूर्ण देखिन्छ यहाँबाट, पुरै डाँडो टपेस्ट भ्यूमा होइन त, खतरनाक छ। यता यता साइड साइडमा चाहिँ पुरै बादल लागिसकेको छ। हामी चाहिँ यहाँ टपेस्ट भ्यूमा आएर हनुमन्ते डाँडाको टपेस्ट ठाउँमा आइपुगेर यहाँ पुरै भिडियो फोटो खिचिरहेको छौँ है। एकदम रमणीय दृश्य देखिएको छ यहाँ चाहिँ। साइड साइडमा ट्याक्क लाएर परेको हिमाल है, सर्लक्क लाएर। यहाँबाट त्यो चाहिँ त्यो देखिएको चाहिँ खावा डाँडा रहेको छ यो चाहिँ है। हिउँहरू यस्तो खतरनाक देखिएको छ यहाँनिर। पुरै फाइट भिड नि त। के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ, के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो जुगको पानी।
भिडियो बनाउने मान्छे आउनु त राम्रोसित।
रेशम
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 रेशम रेशम सानो कमलको हाँगो, रेशम सानोमा सानो कमलको हाँगो रेशम। गीतै आउँदैन यो मलाई, अरू गीत है, अलिकति आउने गीत गाउँ। के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाई, के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा।
त्यो बुढा पार्कभन्दा अगाडि डाँडा त्यही हो।
अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, अब अहिले।
यता लाग्नुपर्छ।
चाहिँ हिमाल रहेको छैन, यस्तो खतरनाक।
चाहिँ भूकम्प मापन गर्ने यन्त्र यो हनुमन्ते डाँडामा रहेको छ। यसले चाहिँ भूकम्प मापन गर्छ भूकम्प आएको बेला। हामी आएको ठाउँ चाहिँ यो रहेको छ होइन। यो चाहिँ जिरी आठ डाँडा, हामी चाहिँ यहाँबाट आएको यहाँ होइन। अनि अर्को बाटो यहाँबाट उँभो लागेको हामी चाहिँ यहाँबाट हनुमन्ते डाँडाबाट फर्किँदै हो अब यहाँबाट होइन त। सबैजना फाइनल्ली सबैजना केटाहरू चाहिँ आउँदैछन्, हामी चाहिँ फर्किसक्यो।
के हरियाली
रियल